सेवारो, नमस्ते। म सरिता अन्छाङ्बो। आज चाहिँ एउटा सानो प्रोग्राममा म उपस्थित भएको छु। मेरो दिदी अनिता अन्छाङ्बो उहाँ अहिले हङकङमा हुनुहुन्छ। उहाँको पहलमा यासेली दाईको लागि रकमहरू उहाँले आफ्नो व्यक्तिगत रूपमा सङ्कलन गरेर यासेली दाईलाई सहयोग उठाएर अहिले म चाहिँ यासेली दाईलाई म हस्तान्तरण गरिरहेछु। यो माङसेबुङ न्युज टिभीलाई धेरै धेरै धन्यवाद। उहाँ यासेली दाईको हुन त जति पनि जनमानसमा थाहा त भइसक्यो होला, तर पनि अझै पनि राम्रो प्रचार प्रसार गरिदिनु भएकोमा माङसेबुङ टिभी च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मेरो दिदी अनितालाई साथ दिनुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यासेली दाईको शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु दाजुलाई। धन्यवाद।
सेवारो। अनिता अन्छाङ्बो हामी करिब करिब 2 दशक अगाडि सँगसँगै हिँड्ने सहयात्री थियौँ। आज उनी आफ्नो कर्मक्षेत्रमा छिन् हङकङमा, म यहाँ आफ्नै सङ्घर्षरत छु, आफ्नै दुःख सुखसँग म नेपालमै जुधिरहेको छु। यो अवस्थामा यो पछिल्लो मेरो अवस्था जुन मेरो फोक्सो, मुटु र ब्रेन सम्बन्धीको रोग, हुन त म किडनीको रोगी त पहिल्यै हो, म 2060 देखि, तर अहिले पछिल्लो समयमा चाहिँ निकै मलाई समस्या आइपर्यो। तसर्थ किराँत याक्थुङ चुम्लुङको केन्द्रीय कार्य समितिले जब एउटा अपिल गरिदियो, त्यो अपिलमा आजभन्दा झन्डै झन्डै 2 देखि 2.5 दशक अगाडिका मेरो सहयात्री कलाकार, एउटा राम्रो अभियन्ता पनि अहिले बनेर आएकी छिन्। म उनलाई बहिनी भन्छु, अनिता बहिनी, जसले उहाँको व्यक्तिगत पहलमा आज झन्डै झन्डै 2.25 लाख रुपियाँ मलाई सहयोग गरेर पठाउनु भएको छ। यसको लागि म अन्तर्हृदयदेखि अनिता बहिनीलाई हार्दिक धन्यवाद टक्र्याउँछु। र अनिता बहिनीको अभियानमा धेरैजनाहरू जुट्नु भएको छ। मैले उहाँहरूको नाम लिस्ट मैले यति बेला पढ्छु, म उहाँहरूलाई बिर्सन चाहन्न। जस्तो अनिताको सहयोगमा युवा सिघु, नरेश नाल्बो, माला इम्बोङ, पुराने कान्छा, सुलोचना चामलिङ, सविता लिम्बू, अरुणा आङबोहाङ, योगवीर आङबोहाङ, हेम याङदेन, मित्रकला राई, सङ्गीता आङबोहाङ, विजय बेघा, त्यसै गरी नै दिल्ली सम्बाङफे हुनुपर्छ यो, तर यहाँ लेखिएको लिली सम्बाङफे छ, के हो, मदन हङसरोङ, तुलसा लाबुङ, कौशिला लङ्वा, जापान सम्बाङफे, सुस्मी लिम्बू, सुनिता लिङखिम, इन्दिरा कन्दङवा, कविता वनेम, निरा थोक्लेन लिम्बू, माया देवान अनि भूमिका मादेन, त्यसरी नै भूमिका मादेन चामलिङ, शशि लिम्बू सिङयम, अमृता कन्दवा, बसन्ती लुम्फङवा, नेयोङ मनु, नेत्रकुमारी लाउती, पदम हुक्पा चोङबाङ, मनकुमारी हुक्पा चोङबाङ, वीरेन्द्र हुक्पा चोङबाङ, टिका लिम्बू। र यसरी नै उहाँले चाहिँ यी मैले नाम लिएका साथीहरू, मेरा शुभचिन्तकहरू, उहाँहरू चाहिँ हङकङमा हुनुहुन्छ र हङकङ बाहिरबाट पनि उहाँको अभियानलाई सहयोग गर्नुभएको छ विभिन्न व्यक्तिहरूले। नन्दा अङछङ्बो सम्बाङफे जो काठमाडौँमा हुनुहुन्छ, मेनुका अन्छाङ्बो राई यति बेला युकेमा हुनुहुन्छ, अनि अनिता स्वयं भइहाल्यो। त्यसरी नै पद्मा कन्दङवा उहाँ कुवेतमा हुनुहुन्छ, रेणुका अन्छाङ्बो उहाँ इजरायलमा हुनुहुन्छ, त्यसरी नै ममिला राई पुष्पा उहाँ युएई दुबईमा हुनुहुन्छ, केन्द्र लिम्बू पोर्चुगलमा हुनुहुन्छ, अम्बिका आङबोहाङ कुवेतमा हुनुहुन्छ। चन्दा वनेम हङकङमै हो, तर उहाँले मेरो घरसम्म आएर उहाँले पनि मेरो सुख दुःखलाई हेरेर जानुभएको छ। चन्दा दिदी, मैले बहिनीलाई यति बेला सम्झिन चाहन्छु। यसरी नै भक्ति अन्छङ्बो हुनुहुन्छ अफगानिस्तानबाट, चन्द्र फोम्बो हुनुहुन्छ, आदरणीय चन्द्र फोम्बो, उहाँ पनि अफगानिस्तानबाट हुनुहुन्छ। र पछिल्लो समयमा फेरि हिम सिंहजी हुनुहुन्छ हङकङबाटै, र हङकङबाटै राजकुमार अन्छङ्बो हुनुहुन्छ र उहाँको साथी हुनुहुन्छ मनु लिम्बू। यसरी नै नरबहादुर हुनुहुन्छ, आदरणीय नरबहादुर र गङ्गा माया संयुक्त रूपमा उहाँहरूले मलाई सहयोग गर्नुभएको छ। यसमध्ये म कतिलाई चिन्छु होला, कतिलाई चिन्न सक्दिनँ होला, तर मैले नचिने पनि यहाँहरूले जुन मलाई एउटा सहयोग गर्नुभएको छ, सद्भाव गर्नुभएको छ, म मेरो अन्तर्हृदयदेखि यहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले दिएको यो सहयोग सम्भवतः आर्थिकीय हिसाबले कम ठान्नु भएको होला, तर मेरो यति बेलाको घडीमा यो अत्यन्तै ठुलो सहयोग हो र यहाँहरूले दिएको यो आर्थिक सहयोगभन्दा पनि ठुलो सहयोग चाहिँ यहाँहरूले देखाउनु भएको माया, सद्भाव र यहाँहरूको जुन ममता अनि यहाँको जुन आत्मीयताको लागि म तपाईँहरूलाई अन्तर्मनदेखि एकदमै धन्यवाद दिन चाहन्छु। र यहाँहरूको यो माया र सद्भावले मैले गरेर आएको कर्ममा जुन हाम्रो भाषा, लिपि, संस्कार, संस्कृति र साहित्य अनि मन्धुमको उत्थानको काममा बाँचेछु भने थप मलाई ऊर्जा मिल्नेछ, थप फेरि टेवा मिलेको छ र म थप यही कर्ममा अझ आफूलाई लीन बनाउनेछु र निर्लिप्त बनाउनेछु भन्ने वचनबद्ध पनि यहाँहरूलाई गर्न चाहन्छु। र अर्को कुरो मैले भन्नै पर्छ, मैले पटक पटक यसरी यो आर्थिक सहयोग प्राप्त गरिरहँदा मैले भन्ने गरेको छु कि म मृत्युलाई जितेर पनि कहिलेकाहीँ सङ्घर्षमा उत्रेको हुन्छु, कहिलेकाहीँ हस्पिटलको शय्याबाट पनि यो पहिचानको सङ्घर्षको लागि मैले सडकमा पुगेको छु, कहिलेकाहीँ हस्पिटलको शय्याबाट उठेर पनि हाम्रो किराँत याक्थुङ चुम्लुङ लगायत लिम्बुजन्य कार्यक्रमहरूमा मैले आफूलाई सहभागी गराएको छु। र म एउटा कलाकार भएको हुनाले जब स्टेजमा निक्लेपछि मैले खिसिक्क हाँस्नै पर्छ, मनभित्रको अनेकौँ पीडाहरू भुल्नै पर्छ। त्यसैले म भर्सक मेरो भित्रको पीडालाई अरूलाई देखाएर म अरूलाई दुखी बनाउन चाहन्न। त्यो हिसाबमा कतिले त यासेलीलाई बिरामी छैन कि भन्ने पनि तपाईँहरूको मनमा लाग्न सक्छ, तर म भित्र धेरै वर्ष भयो मैले यो नाटकीय जिन्दगी बिताइरहेको छु। मनभित्र असङ्ख्य पीडा बोकेर पनि बाहिर हाँसेको नाटक गरेर हिँडिरहेको छु। मैले हरेक महिना, हरेक हप्ता, हरेक दिन जब हस्पिटलमा मैले कुनै न कुनै डाक्टरलाई देखाएर कुनै न कुनै डाक्टरको प्रेस्क्रिप्सनको औषधिहरू र उनीहरूलाई चेक गर्दाखेरि मैले आफूले कमाएको कलाकारिता क्षेत्रबाट आएका केही रकमहरू बुझाइराखेको हुन्छु। यो रियल हो, तर पनि हस्पिटलबाट बाहिर आएपछि मैले नाटकीय जिन्दगी बिताइरहेको छु। धेरै भयो मलाई साथीहरूले बचाउनु भएको, धेरै सहयोग गर्नुभएको छ, उहाँहरू सबैलाई यति बेला सम्झन चाहन्छु। तर साथीभाइहरूको सहयोग पाएर जिन्दगी जिउनु, पटक पटक जिन्दगी जिउनु, त्यो एउटा निसासिँदो जिन्दगी, लाचार जिन्दगी मैले जिइरहेको छु। तर म जति लाचार भए पनि मेरो कर्ममा, मेरो आफ्नो क्षेत्रमा, मेरो आफ्नो उत्थानमा, जुन मेरो कर्ममा चाहिँ म कहिले पनि डगमगाएको छुइनँ र फेरि पनि डगमगाउने छुइनँ। यहाँहरूले निसङ्कोच हुनुहोस्। मसँग सबै प्रुफहरू छन्, प्रत्येक हस्पिटलका रेकर्डहरू छन्, प्रत्येक मेरो रोगका रेकर्डहरू छन्। तपाईँहरूले शङ्का नगरिदिनु हुन पनि म अनुरोध गर्दछु। जो जतिले मलाई सहयोग गर्नुभयो, तागेर निवाफो माङले तपाईँहरूलाई रक्षा गरून् र जो जतिले मलाई शङ्का पनि गर्नुभयो होला, यहाँहरूको शङ्का पनि मैले माया नै सम्झेको छु। त्यसैले यहाँहरू सबैलाई म धन्यवाद दिन्छु। अनिता, मेरो पुनर्जीवन दिने कर्ममा तिमीले एउटा ठुलो महल नै खडा गरिदियौ, तिमीलाई धेरै धेरै धन्यवाद छ। मैले तिमीलाई यसरी धन्यवाद दिइरहँदाखेरि तिमी हामीले पहाडमा, तराईमा, काठमाडौँमा, पोखरामा, बनेपामा सँगसँगै नाटक गरेको थुप्रै दिनहरूको मैले याद गरिरहेको छु। इन्डियाको विभिन्न क्षेत्रमा नाटक गरेको दिनहरूको याद गरिरहेको छु। तिमीलाई धेरै धेरै बहिनी नै हौ, त्यसैले धेरै धेरै आशीर्वाद छ। र मलाई जो जतिले सहयोग गर्नुभयो यहाँहरू सबैलाई तागेरा निवाफु माङले रक्षा गरून्। नोगेन।